Hello guys, welcome to my YouTube channel ब्लग्समा। आज म च्याउको तरकारी बनाउँदैछु गाइज। प्याज टमाटर काटेर ठिक्क बनाएको छु। यो आलु हो, यो लसुन हो। गाइज हेर्दै जानुहोस्, यो तरकारी मैले बनाइसकेको छु। पहिला च्याउ र आलुलाई फ्राई गर्दैछु गाइज। तपाईँहरू कसरी पकाउनुहुन्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। मेरो युट्युब सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। बेल आइकन दबाउन पनि नबिर्सिनु होला, ताकि कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँहरू समक्ष पुगोस्। यसरी मैले पकाउन लागिरहेको छु गाइज। केही समय यसरी छोड्ने,
राम्रो सुतेर खाना छोरी।
आलु पाक्यो भनेपछि यसलाई निकाल्नुपर्छ एउटा भाँडामा। यसरी चलाइरहनुपर्छ बेला बेलामा, नत्र टाँसिन्छ है।
राम्रो सुत नआउने के हो र?
गाइज हेर्दै जानुहोस्, यसरी चलाउनु पर्छ बेला बेलामा।
अन्त नि म त मर्छु क्या हो।
यसरी उम्लिरहेको छ गाइज, तेल तातिरहेको छ बेसरी, कराई पनि बेसरी तातो छ। ध्यानसँग पकाउनु होला, नत्र हात सात पोल्ने सम्भावना बढी हुन्छ। पकाइरहनु भएको छ भने तपाईँहरूलाई खासै त्यस्तो फरक पर्दैन। र मैले यसलाई अब उतार्छु, उतारेर यसरी राखिसकेको छु। अब म प्याज खराउने छु, अलिकति तेल रहेको छ त्यसमा। यो टमाटर पनि मिक्स गरेर ग्रेभी टाइपले बनाउने छु। अब म यहाँ प्याज हाल्छु, त्यसपछि चलाउँछु गाइज। यसरी हेर्नुहोस् है,
खाना पकाउनु पऱ्यो भने पुरा भिडियो गर्छु नि यार मान्छे।
यसरी तातिरहेको छ, तेल खरिसकेको छ। मैले यसरी चलाइरहेको छु गाइज है। अब तपाईँहरूले पनि यसरी नै पकाउन सक्नुहुन्छ। आफ्नो स्वाद अनुसारको नुनहरू पनि हाल्नु होला, अनि बेसार पनि हाल्नु होला। मैले लास्टमा हालेको छु बेसार, यसमा थिच्न भ्याएको छु कि छैन हेर्दै जानु होला। यसरी चलाइरहेको छु। प्याज रातो रातो भइन्जेलसम्म पकाउनु होला, अन्यथा तपाईँहरूलाई स्वाद खासै आउने छैन। मैले यसरी युज गरिसकेको छु है। लसुन पनि खराउँदैछु म, प्याजलाई हल्का साइडमा राखेर। अब म टमाटर पनि हाल्नेछु यसमाथि, ताकि ग्रेभी होस्। अनि तपाईँले यसमा मिट मसला पनि युज गर्न सक्नुहुन्छ, ताकि खाँदाखेरि मासुको जस्तै स्वाद आओस्। यसरी टमाटर हाल्दैछु गाइज। तपाईँहरूलाई कतिको मिठो हुन्छ गाइज, मलाई त मिठो लाग्छ। तपाईँहरू पनि बनाएर खानुहोला अनि घर परिवारसँग पनि सेयर गर्नुहोला। यसरी चलाइरहनु होला हैन। टमाटर पाक्यो भन्ने बेला पकाउनु होला। अब मैले सबै चिज अनि खराएको चिजहरू हालिसकेको छु यहाँ फ्राई गरेर। एकछिन छोपिदिन्छु। हेर्नुहोस् त गाइज, कति राम्रो देखिएको छ गाइज। वाउ, तपाईँहरूको त मुखमा पनि पानी आइसकेको होला गाइज। मलाई त मिठो बास्ना आइरहेको छ गाइज। Wow, very nice. तपाईँहरूलाई धेरै मनपर्नेछ, यसरी नै खानु होला गाइज। धन्यवाद भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, welcome.